कहानी 38 भाग 4। फरिसीहरूले येशूलाई ईश्वरीय चिन्हको माग गरे। फरिसीहरू र सदुकीहरू येशू कहाँ आएर उहाँलाई परीक्षा लिन खोजे। उनीहरूले येशूलाई स्वर्गबाट कुनै एउटा चिन्ह देखाउन आग्रह गरे। येशूले आफ्नो आत्मामा गहिरो सास लिएर उहाँले भन्नुभयो, यस पुस्ताले किन चिन्ह खोज्छ? साँच्चै म तिमीहरूलाई भन्दछु, यस पुस्तालाई कुनै चिन्ह दिने छैन। तर येशूले तिनीहरूलाई जवाफ दिनुभयो, साँझ परेपछि तिमीहरू भन्छौ, भोलिको दिन राम्रो हुनेछ, किनकि आकाश रातो देखिँदैछ। बिहान चाहिँ तिमीहरू भन्छौ, आज आकाश रातो र बादलले ढाकेको छ, आज आँधी आउने रहेछ। तिमीहरू आकाशको अवस्था हेरेर दिन कस्तो हुन्छ भनी छुट्याउन जान्दछौ, तर समयको चिन्हको अर्थ खोल्न जान्दैनौ। येशूले तिनीहरूलाई जवाफ दिनुभयो, दुष्ट र अविश्वासी पुस्ताले चिन्ह खोज्दछ, तर यस पुस्तालाई योना अगमवक्ताको चिन्ह बाहेक अरू चिन्ह दिने छैन। योनाले 3 दिन 3 रात ठूलो माछाको पेटभित्र बिताए, त्यसै गरी मानिसको पुत्र पनि 3 दिन 3 रात पृथ्वीको गहिराईमा रहनेछ। किनकि जुन रीतिले योना निनवेका मानिसहरूका निम्ति चिन्ह भएका थिए, त्यसै रीतिले मानिसको पुत्र पनि यस पुस्ताको निम्ति चिन्ह ठहरिनेछ। योनाले प्रचार गर्दा निनवेका मानिसहरूले आफ्ना पापबाट फर्के। हेर, यहाँ एकजना छ जो योना भन्दा महान छ। त्यसपछि येशूले तिनीहरूलाई छोडेर फेरि डुङ्गामा चढ्नुभयो र पारिपट्टि जानुभयो।